खुल्ला जम्मा माग सङ्ख्या यहाँ 17 जनाको माग, खुल्लामा 8 जना, महिला 3, आदिवासी 3, मधेसी 2 र अपाङ्ग 1 जनाको लागि माग गरेको छ। जम्मा टोटल गरेर 17 जनाको माग। जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले भारी संख्यामा नयाँ विज्ञापन खुलाएको छ। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। यहाँ रहेको छ राष्ट्रिय वाणिज्य बैंक लिमिटेड खुला विज्ञापनका लागि अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी सूचना। प्रकाशित मिति 2083 साल 3 महिना 19 गते यो विज्ञापन प्रकाशित गरिएको छ। यस बैंकको रिक्त रहेका विभिन्न तह र पदमा लोकसेवा आयोगको सहमति अनुसार खुला प्रतियोगिताद्वारा थायी पदपूर्ति गर्नुपर्ने भएकोले आवश्यक न्यूनतम शैक्षिक योग्यता पुगेका तथा कुनै बात कसुर नलागेका इच्छुक योग्य नेपाली नागरिकहरूबाट मिति 2083 3 महिना 19 गतेदेखि अनलाइन दरखास्त फारम भर्न आह्वान गरिएको छ। बैंकले तोकिएको अनलाइन दरखास्त फारममा भर्नुपर्ने सम्पूर्ण विवरणहरू भरी सो साथ आफ्नो नेपाली नागरिकता र दरखास्त दिने पदका लागि तोकिएको अन्तिम शैक्षिक योग्यता यहाँ रहेको छ। अन्तिम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र तथा नेपाल बाहेक अन्य मुलुकबाट हासिल गरेको शैक्षिक योग्यता भएमा सोको साथमा त्रिभुवन विश्वविद्यालयबाट सक्षमता निर्धारण गरेको प्रमाणपत्र र पासपोर्ट साइजको फोटो अनिवार्य रूपमा स्क्यान यहाँ रहेको छ, स्क्यान गरी एट्याच गर्नुपर्नेछ। नेपाल सरकार वा नेपाल सरकारको स्वामित्वमा रहेका संस्थामा कार्यरत उम्मेदवारहरूले विभागीय स्वीकृत समेत अनिवार्य रूपमा स्क्यान गरी अट्याच गर्नुपर्नेछ। यो तपाईहरु यहाँ पढ्नु। अब यहाँ रहेको छ तफसिलमा तपाईहरु यहाँ हेर्नु। 1 नम्बरमा विज्ञापन नम्बर, कार्यालय तह, पद, सेवा समूह र आवश्यक पद सङ्ख्या यहाँ रहेको छ। तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। सेवा समूह, माग पद सङ्ख्या खुला र समावेशीतर्फ रहेको छ। अब यहाँ विज्ञापन नम्बर यहाँ रहेको छ। तह 9 पद रहेको छ वरिष्ठ प्रबन्धक। वरिष्ठ प्रबन्धकको लागि खुलाएको छ, खुलामा एकजनाको लागि। त्यसै गरी यहाँ तह 8 पद प्रबन्धक प्रशासनतर्फ खुलाएको छ। यहाँ माग पद सङ्ख्या 2 जना, खुलामा 2 जनाको लागि। र यहाँ तह 7 पद उप प्रबन्धक सेवा समूह प्रशासन, माग पद सङ्ख्या 3 जनाको लागि खुलाएको छ, खुला 1, महिला 1 र लास्टमा यहाँ पिछडिएको क्षेत्रमा 1 जनाको लागि खुलाएको छ। र अब यहाँ प्रदेश अन्तर्गत यहाँ हेर्नु तपाईँहरू कोशी प्रदेश र सो अन्तर्गतका कार्यालयहरूमा खुलाएको छ। सो अन्तर्गतका कार्यालय यहाँ रहेको छ। जम्मा माग सङ्ख्या 10 जनाको माग, खुल्लामा 5 जना, महिलामा 1 जना, आदिवासी 2, मधेसी 1, दलित 1, अपाङ्गमा छैन र पिछडिएको क्षेत्रमा छैन, जम्मा 10 जनाको लागि। त्यसै गरी यहाँ मधेस प्रदेशमा यहाँ जम्मा 10 जनाको माग, मधेस प्रदेशको कार्यालयमा यहाँ खुल्लामा 5 जनाको माग, महिला 2, आदिवासी 2, मधेसी 1, जम्मा टोटल 10 जनाको माग। र बागमती प्रदेश अन्तर्गतको यहाँ हेर्नु जम्मा 10 जनाको माग, खुल्लामा 7 जना, महिला 2, आदिवासी 1, जम्मा 10 जनाको माग। र अब यहाँ रहेको छ यो चाहिँ छैठौँ तहको हो है। यहाँ हेर्नु तह छैठौँ पद रहेको छ सहायक प्रबन्धकको लागि खुलाएको छ प्रशासनतर्फ, तपाईँहरू यहाँ हेर्नु। र गण्डकी प्रदेश अन्तर्गत खुलाएको छ जम्मा 7 जनाको लागि, तपाईँहरू यहाँ हेर्नु खुल्लामा 4 जना, खुल्ला 4, महिला 1, आदिवासी 1, मधेसीमा 1 जनाको लागि, टोटल गरेर 7 जनाको लागि खुलाएको छ। लुम्बिनी प्रदेश जम्मा टोटल 9 जनाको लागि खुलाएको छ, खुल्लामा 6 जना, महिला 1, आदिवासी 1, मधेसी 1, टोटल 9 जनाको लागि खुलाएको छ। अब कर्णाली प्रदेश टोटल 3 जना, खुल्लामा 3 जनाको माग। र सुदूरपश्चिम प्रदेशमा जम्मा 2 जनाको माग, खुल्लामा 2 जनाको माग गरेको छ। यो चाहिँ तह छैठौँ पद सहायक प्रबन्धक र सेवा समूह प्रशासन। अब यहाँ रहेको छ, यहाँ हेर्नु तह छैठौँ तर सहायक प्रबन्धकको लागि खुलाएको छ। यहाँ हेर्नु पद सहायक प्रबन्धक कानुन, खुल्लामा 1 जनाको लागि र यहाँ खुलाएको छ, यहाँ दलितमा 1 जनाको लागि खुलाएको छ, टोटल 2 जनाको माग। अब यहाँ रहेको छ सहायक प्रबन्धक सूचना प्रविधितर्फ रहेको छ, सेवा समूह यहाँ रहेको छ प्रशासन सूचना प्रविधि, जम्मा 3 जनाको माग गरेको छ। र सहायक प्रबन्धक लेखातर्फ पनि खुलाएको छ प्रशासन लेखा, जम्मा माग सङ्ख्या 9 जनाको लागि, खुल्लामा 3, महिला 1, आदिवासी 2, मधेसी 1, दलित 1 र लास्टमा पिछडिएको क्षेत्रमा 1 जनाको माग गरिएको छ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। र अब यहाँ रहेको छ सहायक प्रबन्धक कृषिको लागि पनि खुलाएको छ, खुल्लामा होइन महिलामा 1 जनाको लागि खुलाएको छ, जम्मा माग सङ्ख्या 1 जना। तपाईँहरू एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु। र अब यहाँ रहेको छ पाँचौँ तहको लागि विज्ञापन खुलाएको छ। यहाँ हेर्नु तपाईँहरू वरिष्ठ सहायक पदको लागि सेवा समूह प्रशासन। अब यहाँ कोशी प्रदेश र सो अन्तर्गतका कार्यालयमा यहाँ खुलाएको छ जम्मा 8 जनाको लागि। खुलामा 4 जना, महिला 1, मधेसी 1, आदिवासी 1, मधेसी 1 र लास्टमा पिछडिएको क्षेत्रमा 1 जनाको लागि खुलाएको छ। टोटल गरेर 8 जनाको लागि खुलाएको छ। कुन प्रदेश? कोशी प्रदेश। र अब यहाँ मधेस प्रदेश र सो अन्तर्गतका कार्यालयमा खुलाएको छ यहाँ जम्मा 10 जनाको माग, खुल्लामा 6 जना, महिला 2, आदिवासी 1, मधेसी 1, जम्मा 10 जनाको माग। बागमती प्रदेशमा जम्मा 7 जनाको माग, खुल्लामा 5 जना, त्यसपछि आदिवासी 1 र मधेसी 1, जम्मा 7 जनाको लागि खुलाएको छ। यो चाहिँ वरिष्ठ सहायक पदको लागि खुलाएको छ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। गण्डकी प्रदेशमा जम्मा 5 जनाको माग, गण्डकी प्रदेश कार्यालयमा 5 जनाको माग, खुल्लामा 3 जना, आदिवासी महिला 1 जना र आदिवासीमा 1 जनाको लागि खुलाएको छ, जम्मा 5 जनाको माग। त्यसै गरी यहाँ लुम्बिनी प्रदेश टोटल 5 जनाको माग, तपाईँहरू यहाँ हेर्नु, लुम्बिनी प्रदेश 5 जना र यहाँ कर्णाली प्रदेशमा 2 जना, सुदूरपश्चिम 2 जनामा गरेको छ। अब यहाँ वरिष्ठ सहायक कानुनतर्फ खुलाएको छ, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ कुन प्रदेशमा खुलाएको छ। तपाईँहरू यहाँ हेर्नु कुन कुन प्रदेशमा, कुन कुन प्रदेशको कार्यालयमा कतिजनाको माग छ, एकदमै राम्रोसँग तपाईँहरू यहाँ हेर्नु। र यहाँ वरिष्ठ सहायक नगदतर्फ पनि खुलाएको छ, वरिष्ठ सहायक पाँचौँ त नगद, सेवा समूह प्रशासन नगद, तपाईँहरू यहाँ हेर्नु कोशी 2, मधेस 2, बागमती 2, गण्डकी 1, लुम्बिनी 1, कर्णाली 1 र सुदूरपश्चिममा 1 जनाको लागि खुलाएको छ। तपाईँहरू यहाँ हेर्नु। र अब लास्टमा रहेको छ वरिष्ठ सहायक सूचना प्रविधितर्फ खुलाएको छ। यहाँ हेर्नु, वरिष्ठ सहायक सूचना प्रविधितर्फ प्रशासन सूचना प्रविधि खुल्ला जम्मा माग सङ्ख्या यहाँ 17 जनाको माग, खुल्लामा 8 जना, महिला 3, आदिवासी 3, मधेसी 2 र अपाङ्ग 1 जनाको लागि माग गरेको छ। जम्मा टोटल गरेर 17 जनाको माग। पद कुन? वरिष्ठ सहायक सूचना प्रविधि त पाँचौँ। अब तपाईँहरू एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु एकदमै राम्रोसँग। र अब यहाँ तल यहाँ हेर्नु, सेवाको किसिम थाई, आवश्यक न्यूनतम शैक्षिक योग्यता यहाँ रहेको छ। अब कुन पदमा फारम भर्नको लागि कति शैक्षिक योग्यता चाहिन्छ यहाँ रहेको छ। जस्तै वरिष्ठ प्रबन्धकको लागि रहेको छ प्रबन्धक, उपप्रबन्धक, सहायक प्रबन्धक तथा सहायक प्रबन्धक नगदतर्फ रहेको छ। तपाईँहरू यहाँ हेर्नु, एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु। र लास्टमा रहेको छ यहाँ वरिष्ठ सहायक सूचना प्रविधि। यसमा फारम भर्नको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर वा कम्प्युटर साइन्स वा कम्युनिकेसन वा सूचना प्रविधि विषयमा स्नातक उपाधि हासिल गरेको हुनुपर्छ। एकदमै राम्रोसँग तपाईँहरू भिडियोलाई पज गरेर हेर्नु, तपाईँहरूको शैक्षिक योग्यता कति छ र तपाईँहरू कुनमा फारम भर्न सक्नुहुन्छ। एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु। दरखास्तको आधार रहेको छ, यो पढ्नु एकदमै राम्रोसँग तपाईँहरू। तलब तथा अन्य सुविधा ब्याङ्कको प्रचलित नियम अनुसार। अब यहाँ उम्मेदवारको उमेर, अनलाइन दरखास्त दिने अन्तिम मिति अर्थात् 2083 4 महिना 7 गतेसम्ममा क यहाँ त 7, 8 र 9 का लागि 21 वर्ष उमेर पुरा भई 40 वर्ष ननाएको, त छैठौँका लागि 21 वर्ष उमेर पुरा भई 35 वर्ष ननाएको र सहायक स्तर पाँचौँ तहको लागि 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननाएको। साथै महिला तथा अपाङ्गता भएका व्यक्तिका लागि यहाँ 40 वर्षसम्म उमेर हुन सक्नेछ। र अब यहाँ रहेको छ उम्मेदवारको छनौट विधि रहेको छ। तपाईँहरू यहाँ हेर्नु, त पाँचौँ, छैठौँ, सातौँ र आठौँका लागि लिखित तथा अन्तर्वार्ता, त नौका लागि लिखित प्रस्तुतिकरण तथा अन्तर्वार्ता हुनेछ। अन्य सेवा शर्त राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको कर्मचारी सेवा विनियमावली 2070 सातौँ संशोधन बमोजिम हुनेछ। परीक्षणकाल यहाँ रहेको छ। परीक्षणकाल अवधि महिला कर्मचारीका यहाँ महिला कर्मचारीलाई 6 महिना र पुरुष कर्मचारीलाई 1 वर्ष। एकदमै राम्रोसँग तपाईँहरू भिडियोलाई पज गरेर हेर्नु। र अब यहाँ परीक्षा दस्तुर, अब कुन तहको परीक्षा दस्तुर कति लाग्छ त्यो पनि यहाँ लेखिएको छ। तपाईँहरू यहाँ हेर्नु, परीक्षा दस्तुर जस्तै छैठौँ, सातौँ र आठौँ, नौको खुल्ला समूहका लागि 700 र प्रत्येक थप समावेशी समूहमा सहभागी हुन थप रु 200 बुझाउनु पर्नेछ। र कुनै एक समावेशी समूहका लागि मात्र भरेमा 700 तथा एकभन्दा बढी समावेशी समूहमा भरेमा प्रत्येक थप समावेशी समूहका लागि थप 200 दर्खास्त दस्तुर बुझाउनु पर्नेछ। र त पाँचौँको लागि यहाँ 500 बुझाउनु पर्छ र समावेशी समूहमा फारम भर्यो भने थप 100 बुझाउनु पर्छ। तपाईँहरू एकदमै राम्रोसँग यहाँ हेर्नु। अनलाइन दरखास्त फारम भर्ने मिति यहाँ रहेको छ। अनलाइन दरखास्त फारम सुरु हुने मिति 2083 3 महिना 19 गतेले 21 दिन अर्थात् मिति 2083 4 महिना 7 गतेभित्र।
2083 3 महिना 19 गतेदेखि 21 दिन अर्थात् मिति 2083 4 महिना 7 गते भित्र र दोबदस्तुर थप 7 दिन अर्थात् मिति 2083 4 महिना 14 गतेसम्म तपाईँहरू दरखास्त फारम भर्न सक्नुहुन्छ। बुझ्नुभयो तपाईँहरू? र एकदमै राम्रोसँग भिडियोलाई पोज गरेर हेर्नु। यदि तपाईँहरूको योग्यता पुगेको छ भने तपाईँहरू यसमा एप्लाई गर्नु। नेपाल वाणिज्य बैंक लिमिटेडले भारी सङ्ख्यामा नयाँ विज्ञापन खुलाएको छ त 5देखि त 9सम्मको लागि। यदि तपाईँहरूको योग्यता पुगेको छ भने तपाईँहरू यसमा एप्लाई गर्नु। ल त आजको लागि यति नै। हस्, नमस्कार।